गोर्खाका सुधन गुरुङको गृह मन्त्रालयमा शक्तिशाली रिइन्ट्री। गोर्खाकै गृह सचिव राजकुमार श्रेष्ठले गरे गृह मन्त्रालयमा भव्य स्वागत। सुदनले गृह मन्त्रालय सम्हाल्न साथ राजनीतिमा तरङ्ग मचियो। नारायणहिटी राजदरबार हत्याकाण्डको फाइल पुनः खोल्ने, सीआईबीलाई अझ शक्तिशाली बनाउने घोषणादेखि हरेक फाइल खोल्ने चार ब्लो निर्णय।
हरेक फाइल खोलिन्छ अब। Thank you so much. Bikram Samvat 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्रीमा गोर्खाका सुधन गुरुङको पुनरागमन भएको छ। आज उनले राष्ट्रपति कार्यालय शीतल निवासबाट शपथ ग्रहण गरे। शपथ ग्रहण पश्चात राष्ट्रपति निवासबाट गृह मन्त्रालयमा सुधन आफै गाडी हुइकाएर पुगे। गृह मन्त्रालयमा उनलाई गृह सचिव राजकुमार श्रेष्ठ, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल लगायत उच्च अधिकारीहरूले स्वागत गरेका थिए। गृह मन्त्रालयका गृह सचिव राजकुमार श्रेष्ठ पनि गोर्खाका हुन्। फुलमाला सहितको भव्य स्वागतपछि पदभार ग्रहण गर्दै उनले चार महत्त्वपूर्ण निर्णय सार्वजनिक गरेका छन्। विशेष गरी 2058 सालको नारायणहिटी राजदरबार हत्याकाण्डको फाइल पुनः खोल्ने निर्णयले राजनीतिक वृत्तमा ठूलो तरङ्ग सिर्जना गरेको छ। पदभार ग्रहणपछि गृहमन्त्री गुरुङले आफूमाथि जस्तो सुकै आरोप लगाए पनि सहन सक्ने तर नेपाली चेलीबेटीमाथि अन्याय भएको सहन नसक्ने बताए। उनले तथ्य बिनाका आरोप र मिडिया ट्रायलका कारण कसैले आत्महत्या गर्नुपर्ने अवस्था आउन नहुने धारणा राखे। आज गृह मन्त्रालयको बागडोर सम्हाल्दै गर्दा उनले विशेषतः चार मुख्य निर्णयहरू सार्वजनिक गरेका छन्। 2058 सालको दरबार हत्याकाण्डको फाइल पुनः खोल्ने, जेनजी आन्दोलनसँग सम्बन्धित फौजदारी मुद्दा फिर्ता लिने विषयमा अध्ययन गर्ने, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अझ शक्तिशाली बनाउने, गृह मन्त्रालयका सूचना चुहावट रोक्न सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्ट टिम गठन गर्ने, रोकिएका तथा ओझेलमा परेका सबै अनुसन्धान फाइल अघि बढाउने। सुधन गुरुङको निर्णयपछि नेपाली राजनीतिमा नयाँ बहस सुरु भएको छ। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म अब को पक्राउ पर्ने भन्ने चर्चा चल्न थालेको छ। सुधन पहिलोपटक गृहमन्त्री बन्दा आफू गृहमन्त्री बनेको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई भदौ 23 र 24 गतेको घटना सम्बन्धी आरोपमा पक्राउ गरेका थिए। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ परेको समाचारपछि उनको चर्चा झन चुलिँदै गयो। जेनजी आन्दोलनको नेतृत्वदेखि बालेन्द्र शाह र रवि लामिछाने बीच समन्वयन गराउने भूमिकासम्म सुधन गुरुङको सक्रियता देखिएको थियो। उनी गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद हुन्। केही दिनअघि गोर्खामा आयोजित एक कार्यक्रममा उनले आफू गृहमन्त्री भए पनि 2 महिनासम्म खादा र माला लिएर फोटो भिडियो खिच्न मन्त्रालयमा नआउन आग्रह गर्दै म काम गर्न आएको हुँ बताएका थिए। यसअघि बालेन सरकारको पहिलो क्याबिनेटमा गृहमन्त्री बनेपछि उनी निकै चर्चामा आएका थिए, तर 27 दिनमै विवादमा तानिएपछि नैतिकताको आधारमा राजीनामा दिएका थिए। त्यसपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले आफै सम्हालेका थिए। उनीमाथि छानबिन गर्न समिति गठन गरिएको थियो। समितिको प्रतिवेदनमा कुनै त्रुटि नदेखिएपछि सुधन गुरुङ पुनः गृहमन्त्रीको जिम्मेवारीमा फर्किएका हुन्।
धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ। म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्नु सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आइजिपी दानबहादुर कार्की यतिखेर माननीय गृहमन्त्री सुधन गुरुङको स्वागतका लागि उहाँ।
सशस्त्र प्रहरी बलका सचिव लगायत प्रहरीका आइजिपी, सशस्त्र प्रहरी बलका आइजिपी साहबले यतिखेर स्वागत गर्दै गरेको दृश्य हामी देखाइरहेका छौँ गृहमन्त्री सुधन गुरुङलाई।
महानुभावहरू, वर्तमान सरकार गठन भएपछि गृह मन्त्रालयको जिम्मेवारीमा माननीय गृहमन्त्रीज्यूको बहाली पश्चात केही समयमा उहाँको सन्दर्भमा केही विषयहरूको उठान भएको र त्यो विषयलाई निरूपण नहुन्जेलसम्मका लागि आफूले पदत्याग गरेर पुनः नेपाल सरकारबाट आज नेपाल सरकारको गृहमन्त्रीको रूपमा नियुक्त हुनुभएको माननीय गृहमन्त्रीज्यू हामी माझ हुनुहुन्छ। म धेरै कुरा नभनिकन माननीय गृहमन्त्रीज्यूलाई गृह मन्त्रालयमा पुनः म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले अघि नै स्वागत पनि गरिसकेका छौँ र केही समय हामीले सँगै बसेर काम गरिसकेका थियौँ र फेरि यो काम गर्ने अवसर प्राप्त भएको छ। यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु र माननीय गृहमन्त्रीज्यूलाई मन्त्रालयको काम कारबाहीका सन्दर्भमा उहाँको निर्देशन बमोजिम, उहाँको चाहिँ सल्लाह सुझाव बमोजिम, उहाँको भावना अनुसार हामी काम गर्नका निम्ति गृह मन्त्रालय र सम्बद्ध निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हामी सबै तत्पर छौँ र हामी सबैको तर्फबाट माननीय गृहमन्त्रीज्यूको गृहमन्त्रीको रूपमा कार्यकाल पूर्ण रूपमा सफल रहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामी धेरै समय पर्खिसकेका छौँ, त्यस कारणले मैले अहिले धेरै कुरा नभनिकन यस सन्दर्भमा माननीय गृहमन्त्रीज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनको निम्ति।
Good evening, everyone. Good evening, everyone. धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब we are here to stay. यो कुरा चाहिँ बुझ्नुपर्नेछ सबैजना। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागेको, अलिकति लागेको, व्यक्तिगत लागेको छ, म त झेक्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छ। मलाई जे भन्नु छ नो प्रब्लम, म झेक्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म झेक्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ, त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा गर्नु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायण हिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ। Thank you so much.